युवा अपरिहार्यता हो, वक्तृत्व कार्यक्रमका लागि युवा अपरिहार्यता हो, विवाह केटाकेटी बीचको वैधानिक सम्झौता हो, विवाह केटाकेटी बीचको वैधानिक सम्झौता हो। धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। यस गरिमामय कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथि, अन्य अतिथि, गुरुवर्ग, एक हातमा कलम र अर्को हातमा कापीले जुनको ज्योति र घामको किरण छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, घडीको टिकटिक आवाज सुन्दै बस्नुभएका समय पालकज्यू, आजको यस वक्तृत्व कार्यक्रममा उपस्थित सम्पूर्ण शिष्ट विशिष्ट व्यक्तिहरूमा स्वीकार्नुहोस् मेरो विद्यालय श्री जनप्रिय माध्यमिक विद्यालय तथा मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन। आज मिति 2022 साल भाद्र 29 गते 61औं बाल दिवसको अवसरमा हुन गइरहेको यस वक्तृत्व प्रतियोगिता आयोजना गरी मलाई पनि बोल्न दिनुहुने आयोजक टिमप्रति आभार प्रकट गर्दै आजको मेरो वक्तृत्वको शीर्षक रहेको छ बाल विवाह यसका असर र न्यूनीकरण गर्ने उपाय। सभाध्यक्ष महोदय, सर्वप्रथम कुनै पनि कुराको व्याख्या तथा विश्लेषण गर्नुभन्दा अगाडि त्यसको परिचय जान्न जरुरी हुन्छ। के हो त बाल विवाह? कुनै पनि राष्ट्रले विवाह गर्नुको लागि उपयुक्त उमेर तोकेको हुन्छ। उक्त उमेरभन्दा कम उमेरमा गर्ने विवाहलाई बाल विवाह भनिन्छ। आज बाल विवाह नेपालको सन्दर्भमा भन्यो भने 20 वर्षभन्दा कम उमेरमा गर्ने विवाहलाई बाल विवाह भनिन्छ। विवाह गर्नु या नगर्नु व्यक्तिको नैसर्गिक अधिकार हो, तर राष्ट्रले तोकेको उपयुक्त उमेरभन्दा कम उमेरमा गर्ने विवाह नै बाल विवाह हो। आज बाल विवाह विद्यालयको प्रसङ्गले पनि ल्याउने गर्छ कि जुन विद्यालयका किशोर किशोरीको नतिजा सकारात्मक आउँदैन, बदलामा उसको परिवार अनि आफन्तले बाल विवाहलाई विकल्पको रूपमा रोजेको पाइन्छ। आज बाल विवाह आज हाम्रो समाजमा एउटा तगारोको रूपमा उभिरहेको छ। सभाध्यक्ष महोदय, आज यहाँ बाल विवाह न त गर्नेलाई कारबाही छ न त गराउनेलाई। नेपालमा चेतनाको अभाव, सहिष्णुताको अभाव, विद्यालय शिक्षाको अभाव, यातायात, गरिबी, अशिक्षा, रूढिवादी परम्परा, देखासेखी जस्ता कारक तत्त्वले हाम्रो समाजमा दिन प्रतिदिन बाल विवाह बढिरहेको पाइन्छ। अझ खास गरी त नेपालको तराई मधेस क्षेत्रमा दिन प्रतिदिन बाल विवाह बढिरहेको विभिन्न तथ्यहरूले देखाइरहेका छन्। अझ यसैको कुरा गर्ने हो भने भारत र बङ्गलादेश पछिको बढी बाल विवाह हुने देशमध्ये तेस्रो स्थानमा पर्छ मेरो देश नेपाल, जसका कारणले विभिन्न किसिमका नकारात्मक समस्याहरू सिर्जना हुँदै गइरहेका छन्। विगत केही समयदेखि यता उमेर नपुगेका किशोर किशोरीहरू भागेर विवाह गर्नाले हिंसात्मक समस्याहरू झेलिरहेको पनि पाइएको छ। समाजमा भन्ने गरिन्छ नि, child marriage is the spirit of a public deform। त्यसैले बाल विवाह एउटा सार्वजनिक विकृति हो। कतिपय मानिसहरूको मुखबाट सुन्ने गरिन्छ कि सानो उमेरमा विवाह गरेर गल्ती गरेछु, अब त डिभोर्स दिनु पर्ला। सभाध्यक्ष महोदय, यो पनि बाल विवाहको नकारात्मक समस्या हो, किनभने यसले समाजमा सम्बन्ध विच्छेदन जस्ता नकारात्मक समस्याहरू सिर्जना गर्दै गइरहेको हुन्छ। यसै गरी बाल विवाहले पारिवारिक जीवन दिगो नहुने, परिपक्व उमेर नहुँदै विवाह गर्नाले बच्चाको स्वास्थ्य अवस्था गम्भीर हुनुका साथै बच्चा तथा आमाको दुवैको ज्यान जान सक्ने जोखिम पनि बाल विवाहले सिर्जना गर्छ। यसै गरी बाल विवाहले मानव बेचबिखनको समस्या बढ्ने, बहुविवाहको समस्या बढ्ने, साथै यसले मानिसको जीवन समारोह बर्बाद गराउने पनि समस्या सिर्जना गर्छ। यसै गरी बाल विवाहले व्यक्तिको शारीरिक, मानसिक, आर्थिक तथा सामाजिक रूपमा पनि प्रत्यक्ष र अप्रत्यक्ष दुवै तरिकाबाट असर गरिरहेको हुन्छ। बाल विवाहले बालबालिकाको भविष्यको निर्णय लिन सक्ने अधिकारबाट पनि वञ्चित गराएको हुन्छ। यसै गरी सानो उमेरमा विवाह गर्नाले आर्थिक अवस्था कमजोर भई भोकमरीको समस्या पनि सिर्जना यसले गर्छ। यसै गरी बाल विवाहले महिलाहरूमा हुने रिप्रोडक्टिभ प्रवर्धन, यो जस्तै यौन पाठेघरको क्यान्सर, यौन तथा प्रजनन स्वास्थ्यमा पनि नकारात्मक असरहरू पारिरहेको हुन्छ। सभाध्यक्ष महोदय, यस्तै नेपालका यस्ता अरू देश विकसित भएर उच्च स्थानमा पुग्दाखेरि नेपालका यस्ता असरहरू देखेर त काली गण्डकी पनि हाँस्छ, तोरीको भाउ बढ्छ र रातारात मुसा मार्ने दबाई बिक्रीमा आउँछ। यस्तै यस्तै गार्गीले भनेका छन् नि, हामी हतारमा विवाह गर्छौँ अनि फुर्सदमा पछुताउँछौँ। सभाध्यक्ष महोदय, बाल विवाह एउटा समाजको मात्र समस्या होइन, यो सिङ्गो विश्वको नै समस्या हो। त्यसैले यसको न्यूनीकरण र रोकथाम गर्ने जिम्मेवारी पनि हामी सबैको हो। मेरो विचारमा बाल विवाह एउटा लैङ्गिक विभेदको प्रयास हो, त्यसैले यसको न्यूनीकरण गर्न र पूर्ण रूपमा आवश्यक छ। एक हातले ताली बज्दैन भने चाहिँ यसको न्यूनीकरण गर्न तपाईँले मात्र हुँदैन, मैले मात्र हुँदैन, यसको अन्त्य गर्न सबैजना लागि पर्नुपर्छ। सर, बालबालिका भनेका भोलिका कर्णधार हुन्। बालबालिका र अभिभावक आफैमा सचेत रहन जरुरी हुन्छ। यसै गरी समाजमा हुने बाल विवाह विरुद्ध जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै जानुपर्छ। यसै गरी विद्यालयमा बाल क्लबहरू सक्रिय गराउनुपर्छ। विद्यालयमा मनोसामाजिक विमर्श सेवाको सञ्चालन गर्नुपर्छ अनि समाजका अगुवा व्यक्तिहरूको सहभागिता गराई यसका विरुद्ध अभियानहरू चलाउनुपर्छ। यसै गरी समाजका पनि विभिन्न संस्थाहरू खोली यसका विरुद्ध समाजमा हानि भए यसका बाल विवाहका हानिबारे जानकारी गराउने र यसका निराकरणमा जोड दिनुपर्छ। सभाध्यक्ष महोदय, यसै गरी बाल विवाहको न्यूनीकरण गर्नका लागि बालबालिकाको कुरा सुन्ने, उनीहरूलाई विभिन्न कार्यक्रममा सहभागिता गराउने, उनीहरूका विचारका प्रदर्शनहरू गर्नुपर्छ। यति गरेमा मात्र बाल विवाहको न्यूनीकरण हुन सक्छ। सभाध्यक्ष महोदय, अहिलेको युग भनेको विज्ञान तथा प्रविधिको युग हो। कतिपय विभिन्न किसिमका सामाजिक सञ्जालहरू फेसबुक, युट्युब, टिकटक जस्ता इत्यादि सामाजिक सञ्जालहरूबाट हामीले सडक नाटकहरू गरेर त्यसमा पोस्ट गऱ्यौँ भने त्यसबाट पनि सामाजिक सञ्जालमा जोडिएका व्यक्तिले 25% ज्ञान प्राप्त गर्छन् भने हामीले एकै ठाउँमा गएर सडक नाटक गर्दा त्यसमा प्रत्यक्ष भएका व्यक्तिले 25% ज्ञान प्राप्त गर्छन्। सभाध्यक्ष महोदय, यसै गरी यसको न्यूनीकरण हुन सक्छ। सभाध्यक्ष महोदय, म अन्त्यमा के भन्न चाहन्छु भने तसर्थ child marriage daily is a social abuse। बाल विवाह कुनै संस्कार होइन, यो एउटा सामाजिक कुसंस्कार हो। यसको अन्त्य मैले मात्र हुँदैन, तपाईँले मात्र हुँदैन। म यहाँ एउटा वक्ताको रूपमा मात्र नभई म एउटा विद्यार्थी, म एउटा छोरीको रूपमा भन्छु कि बाल विवाहको अन्त्य गर्न सबैजना हातमा हात मिलाई, काँधमा काँध मिलाई अगाडि बढौँ, सानो अझलाई ठुलो बनाऊ र यसको अन्त्य गर्न सबैजना लागि परौँ भन्दै गाउँ गाउँबाट उठाउँ, बस्ती बस्तीबाट उठौँ, गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, बाल विवाहको जरीबाट अन्त्य गर्न सबै एक भएर जुटौँ भन्दै म दुई चार शब्द टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।